हेलो एन्ड नमस्ते। पछिल्लो समयमा न्युजिल्यान्डमा जब क्राइसिस एकदमै बढ्दै गइरहेको छ र अराउन्ड 22,000 भन्दा बढी न्युजिल्यान्डरले नै जब नपाएको भन्ने न्युजहरू आइरहेको छ। यो बेलामा इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलिया क्यानाडाको भिजा पोलिसी अलिकति टफ भएसँगै न्युजिल्यान्ड अप्लाई गर्ने क्रेज बढिरहेको छ र सबैजनाले चुज गर्दाखेरि कुन सिटी जाने भन्ने कुरामा धेरैलाई कन्फ्युजन छ र सबैजना अकल्यान्ड, अकल्यान्ड, अकल्यान्ड भनेर सबैजना अकल्यान्ड नै अप्लाई गर्ने ट्रेन्ड छ। कतिलाई चाहिँ रिसर्च नै नगरिकन अकल्यान्ड अप्लाई गर्ने गर्छन् भने कतिले रिसर्च गर्दा अप्सन नै अकल्यान्डमा बेटर पाएको हुनसक्छ। कतिलाई चाहिँ कसैले सजेसन गर्दा अकल्यान्ड सजेस्ट गर्छ, कतिलाई कन्सल्टेन्सीले अकल्यान्ड नै जान सजेस्ट गर्छ। तर रियालिटीमा अकल्यान्डमा अहिले पछिल्लो समयमा जब र त्यस पछाडि अकोमोडेसन, यो सबै कुराहरूको क्राइसिस पनि छ र अर्को कुरा महँगी पनि एकदमै बढेको छ। सो कुन चाहिँ सिटी चुज गर्ने, कस्तो कस्तो कन्डिसनमा अकल्यान्ड अप्लाई गर्ने अथवा कस्तो कन्डिसनमा आउटर अकल्यान्ड गर्ने भन्ने बारेमा डिटेलमा म यो भिडियोमा तपाईँहरूलाई केही इन्फर्मेसन सेयर गर्दैछु। सबैभन्दा फर्स्टमा त नेपालबाट हेर्दाखेरि नेपालबाट जाने, एब्रोड जाने स्टुडेन्टहरू प्लस टू लेभलको बढी हुनुहुन्छ अथवा 12th र पिसिएल गर्नेहरू र न्युजिल्यान्डको कमर्सियल क्यापिटल अकल्यान्ड भएको हुनाले अकल्यान्डमा जति प्रोभाइडरहरू छन् त्योभन्दा बाहिर एकदमै कम छ र न्युजिल्यान्ड आफैमा एउटा रिजनल कन्ट्री हो, त्यहाँ कुनै त्यस्तो धेरै लेभलको कर्पोरेट सेक्टरहरू नभएको हुनाले सबैजना अकल्यान्ड नै चुज गर्ने एउटा बाध्यता पनि छ। र न्युजिल्यान्डको पोलिटेक्निक्सहरू पछिल्लो समयमा मर्ज भएर टे पुकेङ्गा न्युजिल्यान्ड एनजेडआइएसटी भएसँगै सबै कलेजहरूको फिज अकल्यान्ड र आउटर अकल्यान्ड बराबर भएको छ अथवा 25,000 न्युजिल्यान्ड डलरदेखि 29,000 New Zealand dollar per year भएको छ। त्यो एकदमै महँगो हो। जो स्टुडेन्ट अकल्यान्डभन्दा बाहिरका रिजनल सिटीमा जान्छ, त्यहाँ गएर उसले वर्षै पछि त्यो फी आफूले अर्निङ गरेर पे गर्न इभन अकल्यान्डमा पनि सक्दैन र बाहिर पनि सक्दैन। सो त्यसले गर्दा यदि कोही स्टुडेन्टहरूले आउटर अकल्यान्डको रिजनल सिटीहरूमा अप्लाई गर्दै हुनुहुन्छ भने पोलिटेक्निक्स अप्लाई गर्नुभन्दा अगाडि राम्रोसँग विचार गर्नुहोस् र आफ्नो फ्यामिलीको फाइनेन्सियल स्टाटसलाई राम्रोसँग बुझ्नुहोस्, किनभने न्युजिल्यान्डमा एक वर्षको मात्र भिजा आउँछ। नेक्स्ट इयरको लागि you have to pay 20-25 lakh जस्तो रुपिस तपाईँले नेपालबाट वहाँ पठाउनु पर्ने हुन्छ र मात्र हजुरको भिजा थपिन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरू यदि प्लस टूको स्टुडेन्ट हो भने स्टिल हजुरहरूलाई अप्सन अरू बाहिरतिर धेरै महँगो भएको हुनाले, अकल्यान्डमै धेरै प्राइभेट कलेजहरू भएको हुनाले जसको फी चाहिँ 16-17 हजार, 20,000 डलरको रेन्जमा हुन्छ, जुन अलिकति अफोर्डेबल भएको हुनाले अकल्यान्ड नै अप्लाई गर्ने ट्रेन्ड त्यसरी पनि बढेको हो। सो मैले सबैलाई सजेस्ट गर्ने कुरामा अकल्यान्डभन्दा बाहिर चाहिँ कुन चाहिँ सिटी अप्लाई गर्दा बेटर हुन्छ, यदि अलिकति कस्ट अफ लिभिङको लागि पनि सहज र अलिकति पार्ट टाइम जबहरूमा पनि इजी भन्नुहुन्छ भने तपाईँहरूले ह्यामिल्टनलाई कन्सिडर गर्न सक्नुहुन्छ, वेलिङटन कन्सिडर गर्न सक्नुहुन्छ, टौरङ्गा रोटोरुवालाई कन्सिडर गर्न सक्नुहुन्छ र क्राइस्टचर्च। योभन्दा बाहिरको रिजनल सिटीहरूमा अन्डर ग्रेजुएट स्टुडेन्टलाई गएर सर्भाइभ गर्न अलिकति गाह्रो हुन्छ। सो यदि तपाईँले पोलिटेक्निक्सहरू जस्तो इन्भरकार्गिल, नेपियर, न्यू प्लाइमाउथ, नेल्सन, पाल्मस्टन नर्थहरूमा अप्लाई गर्दै हुनुहुन्छ भने एकदमै सोचेर मात्र अप्लाई गर्नुहोस्। यदि तपाईँको कोही रिलेटिभ्सहरू छ, कोही आफ्नो कन्ट्याक्ट पर्सन छ जसले हजुरलाई जाँदा बेटै केही न केही कुरामा सपोर्ट गर्न सक्छ र फ्यामिलीको फाइनेन्सियल स्टाटस पनि एकदमै पर्फेक्ट छ भने मात्रै हजुरले ब्याचलर्स लेभलको लागि यो खालको सिटीहरूमा अप्लाई गर्नुहोला। यो ठाउँमा एकदमै लिमिटेड अपर्च्युनिटीहरू छ, लिभिङ कस्ट कम भए पनि हजुरलाई सर्भाइभ हुन अलिकति गाह्रो हुनसक्छ। सो आउटर अकल्यान्डको अप्सनमा ह्यामिल्टन, वेलिङटन, टौरङ्गा, रोटोरुवा, क्राइस्टचर्च यो खालको सिटीहरू चाहिँ मैले पछिल्लो टाइममा केही न केही ग्रोइङ खालको त्यहाँ अपर्च्युनिटीहरू देखेको छु। सो तपाईँहरूले रिसर्च गरेर त्यो ठाउँ पनि चुज गर्न सक्नुहुन्छ, किनभने लिभिङ फिजहरू कम हुन्छ। र तपाईँ मास्टर्स डिग्रीमा जाँदै हुनुहुन्छ र तपाईँ फ्यामिलीसँगै जाँदै हुनुहुन्छ, आफ्नो बच्चाहरू लिएर जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि अकल्यान्डभन्दा बाहिरी सिटीहरू बेटर हुन्छ, किनभने अकल्यान्डभन्दा बाहिर फ्यामिलीको लिभिङ कस्ट चाहिँ धेरै नै बढी हुने हुनाले अकल्यान्डभन्दा बाहिर तपाईँहरूलाई सस्तो पनि पर्छ। र मास्टर्स डिग्रीमा जाने स्टुडेन्टहरू जुनसुकै सिटीमा, जुनसुकै रिजनल ठाउँमा गए पनि पोलिटेक्निक्सहरूले 10,000 स्कलरसिप पनि दिन्छ र तपाईँलाई फिज पनि अफोर्डेबल भयो, जम्मा एक डेढ वर्षको मात्रै कोर्स भयो। सो पार्टनरको पनि वर्क भिजा भयो। सो त्यसले गर्दा तपाईँहरूले इजिली अफोर्ड गर्न सक्नुहुन्छ र तपाईँहरूसँग 3 वर्षको पिएसडब्लुको पिरियड पनि हुन्छ। त्यो बेलामा तपाईँहरू जुनसुकै सिटीमा आफू मुभ हुन पनि सक्नुहुन्छ। ब्याचलर्सको केसमा सबैभन्दा बिगेस्ट प्रब्लम भनेको डिपेन्डेन्टको भिजिटर भिजा हुन्छ if in case married. So पार्टनरको visitor visa भइसके पछाडि पार्टनरले गएर काम गरेर, अर्निङ गरेर हजुरलाई फी पेमेन्ट गर्न गाह्रो हुन्छ र दुवैजनाको कस्ट झन् बढी हुने हुनाले आउटर अकल्यान्ड गर्दा अथवा तपाईँहरूले पोलिटेक्निक्स गर्दा अलिकति विचार गरेर सोचेर गर्न सक्नुहुन्छ।
लेभल 7को कोर्सभन्दा माथि यदि तपाईँको क्वालिफिकेसन ग्रिन लिस्टमा छ भने लेटेस्ट इमिग्रेसनको न्युज अनुसार तपाईँको partner eligible for partnership based work visa। So त्यस्तो कन्डिसनमा तपाईँले पार्टनरलाई वर्क भिजामा पनि लान सक्नुहुन्छ। सो पिसिएल नर्सिङ गर्नुभएको छ, प्लस टूमा बायोलोजी पढ्नुभएको छ, आफूसँग राम्रो खालको इङ्ग्लिस प्रोफिसियन्सी स्कोर छ भने you can consider for Bachelors of Nursing, Bachelors of Veterinary Nursing, ब्याचलर्समा agriculture, ब्याचलर्समा civil engineering, यस्तो कोर्सहरू चुज गर्न सक्नुहुन्छ। तर लेभल 6, लेभल 5को ग्रिन लिस्ट कोर्सको डिपेन्डेन्टले भिजिटर भिजा नै पाउँछ, त्यो डिपेन्डेन्टले वर्क भिजा पाउँदैन। सो फर्स्टमा हजुरहरूले चुज न्युजिल्यान्डमा सिलेक्ट गर्नुभन्दा पहिला, आफूले अफर लेटर झिक्नुभन्दा पहिला, एउटा कन्सल्टेन्सीले सजेसन गरेको सिटीमा हजुर कन्टिन्यू गर्नुभन्दा पहिला हजुरले पहिले नै धेरै रिसर्च गर्नुहोस्, सिटी वाइज रिसर्च गर्नुहोस्। कस्ट अफ लिभिङ अकल्यान्डको पछिल्लो समयमा अलिकति हाई भएको छ र जब क्राइसिस पनि अलिकति बढी भएको हुनाले अकल्यान्डमा हजुरसँग मल्टिपल अप्सनहरू पनि छ, प्राइभेट कलेजहरू पनि छ अथवा पोलिटेक्निक्सहरूमै पनि हजुरले कस्तोमा गर्ने, कुन कोर्स गर्ने, कोर्स लोडहरू, कोर्सको करिकुलमहरू चेक गरेर मात्र अप्लाई गर्नुहोस्। न्युजिल्यान्डमा गएर भिजा चेन्ज गर्न, कलेज चेन्ज गर्ने कुरा त्यति सहज छैन। सो प्यारेन्ट्सलाई नेक्स्ट इयरको फाइनेन्सियल प्रिपरेसन पनि गराउनुहोस्। र यदि 1 इयरको मात्रै कोर्स अप्लाई गर्दै हुनुहुन्छ अथवा 1.5 इयर्सको कोर्स अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ अकल्यान्ड अथवा आउटर अकल्यान्ड जुनसुकै सिटीमा गए पनि तपाईँलाई त्यस्तो प्रब्लम भएन, किनभने त्यो पछाडि हजुरसँग सिटी चेन्ज गर्न हजुरलाई कुनै प्रब्लम भएन। सो 3 इयर्सको ब्याचलर्समा mainly this video only for 3 years bachelors applied student, एकदमै सोचेर एकदमै बुझेर अप्लाई गर्नुहोस्। पछिल्लो समयमा न्युजिल्यान्डमा हजुरको एक्सपेक्टेसन मिट गर्नलाई न्युजिल्यान्ड त्यति प्रिपेयर छैन र यसै कारणले न्युजिल्यान्ड इमिग्रेसनको भिजा डिसिजनमा पनि अलिकति फेरबदल छ, अलिकति डिसिजनहरू त्यस्तै टाइपको छ। सो सिटी चुज गर्दा कोही साथी अथवा कोही आफ्नो रिलेटिभ छ अथवा राम्रोसँग सिटिजको बारेमा राम्रोसँग बुझेर मात्र अप्लाई गर्नुहोस्। र मेनली जुन अलिकति एक्सट्रिम रिजनल ठाउँहरू छ न्युजिल्यान्डको, त्यो ठाउँ एकदमै सानो छ, त्यहाँ गएर हजुरलाई सर्भाइभ गर्न अलिकति गाह्रो हुन्छ। राम्रोसँग डबल त्रिबल बुझेर आफूले सबैसँग अकोमोडेसनदेखि लिएर सबै कुराको कस्टहरूलाई कम्पेयर गरेर फ्यामिलीलाई त्यही अनुसार प्रिपेयर गराएर मात्रै अप्लाई गर्नुहोला। मास्टर्स लेभलको लागि कुनै पनि सिटीमा कुनै पनि कलेज प्रोभाइडरमा हजुरहरूलाई प्रब्लम छैन, तपाईँहरूले बिस्तारै स्ट्रगल गर्दै सबै कुरा सेटल हुन सक्नुहुन्छ। सो हजुरहरूलाई यदि कुनै सिटीको बारेमा कुनै कन्फ्युजनहरू छ अथवा न्युजिल्यान्डको अनसोर भिजाको बारेमा केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको केसमा के कस्तो सोल्युसन हुन्छ म गाइड गर्नेछु। हस्, thank you.